नमस्ते। आज म हजुरहरूलाई एउटा साहसी महिलाको कथा सुनाउँछु है। उनको नाम खुलाउन अहिले म उचित ठान्दिनँ, समय आएपछि म भन्नेछु। तर उनको आँखा, मौनता अनि त्यो एउटा वाक्य आज पनि मेरो मनभित्र गुन्जिरहन्छ। दिदी, अब त ममा बाँच्ने आशा नै हराएको जस्तो छ। 4 महिनाको छोरालाई काखमा च्यापेर शरीरभर निलडाम लुकाउँदै मनभित्र घाउ बोकेर उनी मसँग बस्न आइन्। मौन, थकित र चोट हृदय लिएर। श्रीमानको हिंसा, घरको तिरस्कार, समाजको मौनता, यी सबैले उनलाई घेरिरहेको थियो। उनको विदेश जाने सोच थियो रे, तर न पैसा थियो न साहस। अनि यो सानो बच्चालाई म कसरी छोडौँ भन्ने उनको भित्री डर थियो रे। त्यो रात उनको रुवाई, मेरो मौनता र समयको शून्यताबीच हामी एउटै ठाउँमा थियौँ। त्यसको बिहान उनी चुपचाप ऐनामा हेरेर आफूलाई सोधिन् अनि मलाई भनिन्, दिदी, के म यति जीवनको लागि जन्मेको हुँ? त्यो प्रश्न उनको जीवनको टर्निङ पोइन्ट बन्यो। त्यसपछि हामी लामो समयसम्म संवाद गऱ्यौँ, सपना, सम्भावना अनि नयाँ सुरुवातबारे। हामी धेरै बोलेर बस्यौँ। उनले हरेक कुरा बिस्तारै खोलिन् र केही समयपछि उनको आँखा अझ गहिरो बन्यो, आवाज अझ दृढ बन्यो। सायद म पनि केही गर्न सक्छु भन्ने हिम्मत उनीमा आयो। त्यही क्षण उनको आत्मामा फेरि विश्वास पलायो। त्यसपछि उनी केही नभनी त्यहाँबाट निस्किन्। न गन्तव्य थियो न योजना, तर एउटा सानो स्वर थियो भित्रबाट कि उनले अब केही गर्न थाल्नेछिन्। सहरको सानो कोठाबाट उनको यात्रा सुरु भयो। पुरानो कपडाबाट झोला बनाउन थालिन्। हात काँप्थ्यो, मन डराउँथ्यो, तर हरेक सियो मानौँ उनको घाउहरू सिलाउँदै थियो। उनले बनाएको हरेक झोलाले बिस्तारै भन्न थालेका थिए, अब म स्वतन्त्र छु। आज उनीसँगै आफ्नै व्यवसाय छ, सानो तर आफ्नै आत्माले बनाएको। उनले दुई महिलालाई रोजगारी पनि दिइसकेकी छिन्। उनीहरू जसले पहिले कहिले सपना देख्न पाएका थिएनन्, आज एक अर्काको सपना र साथ भएर अगाडि बढिरहेका छन्। आज उनी मलाई भन्छन्, म धेरै पैसा कमाउने सपना देख्दिनँ दिदी, म आत्मसम्मान कमाउने सपना देख्छु अनि अरूलाई पनि त्यही सपना देख्न सिकाउन चाहन्छु भन्छन्। यो कथा हजारौँ महिलाहरूको प्रतिनिधि हो। हामीलाई थाहा नदिई उनीहरूको हरेक दिन कसैको श्रीमती, बुहारी, आमा भनेर बाँचिरहेका हुन्छन्, तर कहिले आफै बनेर बाँच्न पाउँदैनन्। आज म यो कथा हजुरहरूलाई सुनाउँदैछु ताकि हजुरहरू पनि कसैलाई भन्न सक्नुहोस् कि तिमी सक्छौ, तिमी भित्रको कथा अझै बाँकी छ अनि तिमी कमजोर होइनौ भनेर।